Good morning guys and welcome back to my new video है त। आज चाहिँ फेरि बिहान बिहानै भ्लग बनाउँदैछु। अनि तपाईँलाई थाहा छ होला, हिजो मैले हिजोको भ्लगमा भनिसकेको थिएँ, हिजो भाइटिका थियो, आज चाहिँ हाम्रो टुर छ भनेर। किनभने अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। यहाँ मेरो ब्याग प्याक पनि हेर्न सक्नुहुन्छ, टक्क भइहाल्यो। अनि म चाहिँ त्यही हो रेडी भइसक्यो, किनभने अहिले काकडभिट्टाबाट गाडी आउँदैछ 6 बजे। यहाँदेखि आज पोखरासम्मको यात्रा हुन्छ। हेर्दै गर्नु होला के कस्तो हुन्छ, तपाईँहरूलाई म भन्दै जान्छु। अनि छोटो मिठो भ्लग हेरिदिनु, ट्रेकको भ्लग आउँछ है, योभन्दा राम्रो राम्रो भ्लगहरू पनि आउँछ, हेर्दै गर्नु होला। अनि अहिले चाहिँ म रेडी सेडी भएर अब गाडीको वेटिङमा छु। 10 मिनटमा गाडी पनि आउँछ होला होइन। त्यहाँबाट हामी इटरीबाट चाहिँ बसमा जान्छौँ, हाम्रो एसी बस छ होइन, त्यो भएको कारणले हेर्दै गर्नु होला है त गाडी। ल अब म चाहिँ एक्लै चाहिँ जाने होइन, सोलो ट्रेक चाहिँ होइन। अनि हाम्रो एकजना दाइ पनि हुनुहुन्छ यहाँ बलिया चोकबाट। अनि यहाँबाट घरबाट अब म त्यहाँ बलिया चोकसम्म जान्छु सफारीमा, त्यहाँ दाइलाई वेट गर्छु। दाइलाई दाइसँग भेटेपछि चाहिँ अनि दुई भाइ गाडीमा लाग्छौँ है त गाडी। ल अब चाहिँ लाग्नुपर्ने हुन्छ, किनभने अब 5 मिनट मात्रै टाइम छ। ल अब अहिले चाहिँ यहाँ घरबाट हिँड्नुपर्ने छ। Bye bye. बिहान त उज्यालो भइसकेको छ गाइज। ल अब चाहिँ यहाँ लाग्नुपर्ने हुन्छ। मम्मीलाई हुन्छ, मम्मी मम्मी, ल मम्मी भेटिएन, अब लाग्नुपर्ने हुन्छ। धेरै भयो गाइज नहिँडेको, अब गाडी चाहिँ आउँछ कि आउँदैन, एकछिन पर्खिनु पर्ने हुन्छ। अहिले चाहिँ यहाँ रोडमा निस्किँदैछु म। यहाँ बलिया चोकसम्म चाहिँ दाइ हुनुहुन्छ, त्यो दाइसँग जानुपर्ने छ। ल यो चाहिँ बाँसबारी चोक हो गाइज, हाम्रो अगाडिको चोक। तर आज एउटै सफारीहरू केही छैन, के गरी जाने चोकसम्म। दाइ पर्खिराख्नु भएको होला। यहाँ त सुनसान छ त। ए एउटा त रहेछ है, त्यसै गाउँमा जानु पर्यो। ल एउटा जाने चोक, बलिया चोक जाउँ। ल जाउँ गाइज। यहाँ गाडी चाहिँ यहीँ हो आउने। अनि हाम्रो दाइलाई पनि पर्खिरहेको छु। यो चाहिँ बलिया चोक हो। यो चाहिँ मेरो अफिस है गाइज। यहाँ मेरो अफिसको बोर्ड देखाउँछु। ए यो चाहिँ मेरो अफिस हो। ल अनि अब बस कतिखेर आउँछ थाहा छैन, दाइलाई वेट गरेको, दाइ पनि कता जानुभयो भयो। फाइनल्ली अहिले चाहिँ यहाँ बलिया चोकमा गाडी पर्खाइमा हाम्रो दाजु पनि आउनुभयो। ल आइ भनिदिनु दाजु। ल अब आइहाल्छ होला होइन गाडी।
आइहाल्छ अब।
ल अब हामी चाहिँ यहाँबाट गाडीमा चढेर जानुपर्ने हुन्छ है त गाइज। ल गाडीको वेटिङमा। अब भनिदिनु त दाजु, हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ? तिहार सकिएकै छैन हिजो भाइटिका।
हामी मर्दी हिमाल भ्यू पोइन्टसम्म जाने हाम्रो यात्रा हो।
ओहो मैले खुलाएकै थिइनँ, सुरुमै खुलाइदिनु भयो, ठिक छ। ल अहिले आज चाहिँ हाम्रो पोखरासम्म मात्रै हुन्छ नि त बास। आज चाहिँ पोखरासम्म पुगिन्छ। अनि हाम्रो एकजना अर्को दाइले नि पोखराबाट जोइन गर्दै हुनुहुन्छ, त्यहाँबाट चाहिँ तिन भाइ भइन्छ, रमाइलो हुँदै गर्दै जानुपर्ने हुन्छ। रोड त आज त खाली खाली छ
अहिले बिहान भएर हो।
बिहानै भएर हो, तर अब आजदेखि भिड हुने हो फेरि होइन। ल ल गाडी चाहिँ आए जस्तो छ है गाडी। वाउ
छैन।
हो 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 अगाडि हो हाम्रो।
तपाईँ लास्ट नम्बर 078 होइन? लास्ट नम्बर 078।
ए मोबाइल गाइस, बल्ल बल्ल गाडी चाहिँ चढियो, अब लाग्नुपर्छ
इटरी छ है। इटरी है गुरु, इटरी।
दुई भाइ सर। ल यो चाहिँ इटरीको बस पार्क है गाइस। दामी यो बिल्डिङ चाहिँ सञ्चालनमा आएको छैन रहेछ, यस्तो छ बबाल। अहिले चाहिँ हामी गाइस कोशी ब्यारेज आइपुग्न लाग्यो गाइस। अब चाहिँ ल गाइस यो चाहिँ कोशी ब्यारेज है त, बल्ल बल्ल आइपुग्यो। इटरीदेखि लगभग झन्डै एक घन्टै लाग्यो।
त्यस्तो कुरामा दुःख मान्नु पर्दैन भनिदिएको थिएँ क्या मैले।
वाउ
अनि गयौँ, गएपछि काका त
सर। ल अहिले चाहिँ गाइस हामी बर्मजी आइपुग्यो। अब एकछिन यहाँ ब्रेक गरेर लाग्नुपर्ने हुन्छ। कहाँ जानुभयो हाम्रो दाइ? दाजु केही नखाने?
किन खाने अहिले?
हजुर केही नखाने?
किन खाने?
त्यो के पाउँछ होला र? Chips chips.
यहाँ त त्यो अमिलो सिरिज त केही पाउँदैन।
ल हाम्रो गाडी चाहिँ यो गाइस, यो टक्क यो गाडी पोखरासम्म जान्छ।
अब गाडीमा चाहिँ मेरो समस्या एकदम गाह्रो छ, हेर्दा त नयाँ नयाँ छ, म बाहिर चाहिँ भित्र चाहिँ अलिक कबाडी कबाडी नै लाग्दैछ है गाडी चाहिँ।
बाहिर होइन।
ल यहाँ पेडा भण्डारमा यसो अब नास्ता सास्ता खाएर फेरि लाग्नुपर्ने हुन्छ जर्नीमा। ल गाइज आज चाहिँ अहिले चाहिँ धनुषा जिल्लाको लालगढ आइपुग्यो खाना खान। आउनु है दाजु, यो चाहिँ अब खाना खानु पर्यो। ल बसौँ बसौँ बसौँ, खाना खानु पर्यो। अब चाहिँ फ्यानको मुनि बसौँ। ल फाइनली गाइज जिल्लाको लालगढ आइपुग्यो होइन।
धनुषा
अनि खाना खान बसिरहेको छौँ, हाम्रो दाजु यहाँ हुनुहुन्छ। ल यो चाहिँ पुकार होटलको प्रमोसन भयो, चिकन खाना 350 अरे। अब खानु पर्यो मजाले मासु भात झ्याम कि झ्याम, भोक लागिरहेको छ। भाइले हेर्दा त गयो। ल गाइज अब खाना खाने अनि फेरि कन्टिन्यू टु जर्नी। ल है हाम्रो खाना चाहिँ यस्तो छ, मासु भात, अब सट्ट खानु पर्यो। गाइज खाना पनि खाइसक्यो लालगढमा आएर, पानी लियो, दाजु सुप चबाउँदै हुनुहुन्छ। अब जाने यो गाडीमा हो। ल अब एकैचोटि पोखरा पुगेपछि भेट्नुहुन्छ होला गाइज।
यो बाटोमा जाँदै होइन, अलिक गइसक्यो बाटो नि त्यो फास्ट्यागको
गइसक्यो होला, देखिन्छ त।
गइसक्यो।
ल गाइज यो चाहिँ ट्याक्कै हेटौँडा आइपुग्यो है। अहिले चाहिँ हामी हेटौँडा अरे अहिले चाहिँ हामी चितवन आइपुग्यो नारायणघाट। यहाँ तेल हाल्न रोकिरहेको छ गाडीले चाहिँ। अब हेरौँ। ल गाइज हामी चाहिँ यहाँ मुगलिनको जाममा फसेको अवस्था। अब जाम कतिखेर खुल्ने हो थाहा छैन। ल मुगलिनको जामै गाइज यो चाहिँ यस्तो जाम परेर यहाँ हेर्नु त गाइज जाम, आमामामामा यो गाडी कहिले आइसक्छ। ल अब जाम खुलेपछि जानुपर्ने हुन्छ। आज पोखरा राति 12 बजे मात्रै, 10 बजे मात्रै पुगिन्छ जस्तो छ। हो थाहा छैन। पहिरो हेर्न सक्नु कस्तो डेन्जर डेन्जर। आमामामा यो पहिरोले हेर, यो ढुङ्गो माथिको। वाउ। ल अब चाहिँ जाम पनि खुलो, अब लाग्नुपर्ने हुन्छ है त गाइज। जामको एक्सपिरियन्सको बारेमा भनिदिनु नि त दाजु।
जामको एक्सपिरियन्स धेरै लिइसकेको छ मैले होइन, यो त सामान्य जाम हो,
म पहिलोचोटि हो यसरी गाडीमा यत्रो धेरै जाम परेको।
मलाई त नर्मल लाग्छ जामहरू गाडीमा हिँड्दाखेरि।
म पहिलोचोटि हो यसरी यति धेरै टाइम चाहिँ जाममा परेको। मुगलिनको जाममा फसिएको छ गाइज, 2 घन्टा हुन लाग्यो। पोखरा पुग्ने अत्तो पत्तो छैन। अब कतिखेर पुगिन्छ, कतिखेर खाने सुत्ने, भोलि हिँड्नुपर्ने छ दिनभरि। ल यस्तै छ, अब गाह्रो छ नै गाइज। ल बल्ल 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 मुगलिन आइपुग्यो है गाइज, मुगलिन बजार आइपुग्यो भर्खर। अब जाम खुलेपछि पोखरातिर लाग्ने। यतैको चाहिँ जाम रह नि त धेर, पोखरा जानेपट्टि नै जाम धेरै छ। ल गाइज फाइनल्ली मरेर पोखरा चाहिँ आइपुग्यो, एकदम गाह्रो भयो। अब यहाँ होटलमा जानुपर्ने हुन्छ, दाइ कता वेट गर्दैछौँ। अब खानासाना खाएर रेस्ट गर्नुपर्ने हुन्छ। पोखराको गल्ली गल्ली, पोखराको गल्ली गल्ली, यस गाइज बल्ल आइपुग्यो। ल गाइज यहाँ पोखरामा देउसी भैलो।
पृथ्वी चोक आइपुग्यो गाइस।
म यहाँ मलाई एउटा बाटो भेट्यो
दाइसँग नि भेट भइसक्यो यहाँ। अब जाँदैछौँ होटलतिर तिन भाइ।
हिँड्ने बाटोमा हामीलाई हाम्रो तरिका
होइन, मुङ्गिर आउन हामीले ठ्याक्कै 1.5 घन्टा आउन।
मुलो तिमीहरू मलाई अलिक 7 बजीतिर आइपुग्नु पर्थ्यो, किन ढिला भयो?
लु फाइनली पोखरा आएर अब रेस्ट गरिँदैछ। बाई बाई, गुड नाइट। गलेर पेद्दु हरान भएको छ।
के हो दन्त फिल्म? ए अँ।
अब भोलिदेखिको चाहिँ ट्रेक गरेको भिडियो आउँछ, हेर्न नबिर्सिनु होला। See you next video, bye bye.